कङ्ग्रेचुलेसन्स, प्लेअफमा पुग्ने पहिलो टिम बन्नुभएको छ, एउटै मात्र अपराजित टिम होइन।
Thank you.
अहिले ठ्याक्कै फिलिङ्स चाहिँ कस्तो छ टिमको तपाईँको?
फिलिङ चाहिँ अब त्यो भन्न नै सक्दैन होइन, एकदमै प्राउड फिल भइरहेको छ। अब एउटा म्याच पनि हारेको छैनौँ, टिमले राम्रो गर्दैछ। हाम्रो चाहिँ नेपाली टिमले चाहिँ नेपाली प्लेयरहरू चाहिँ राम्रो गरिरहेको छ, त्यसमा चाहिँ एकदमै खुसी छु।
आजको खेललाई, आजको जितलाई समराइज गरिदिनुहोस् न, कस्तो भयो सुदूरको लागि? सजिलो गाह्रो? हामीलाई हेर्दा त कुनै पनि टाइममा गाह्रो भयो जस्तो लागेन, यहाँहरूको लागि चाहिँ कस्तो रह्यो?
नै हामीले चाहिँ एउटा टार्गेट राखेको थियौँ कि एटलिस्ट अब पहिला ब्याटिङ गरिरहेको छौँ तिनीहरूले चाहिँ हामीले 140 र 50मा हामीले चाहिँ यिनीहरूलाई रोक्यो भने चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ त्यो टार्गेट गरेको थियौँ हामीले चाहिँ।
आजको तपाईँको पर्फर्मेन्स ब्रिलियन्ट रह्यो होइन, 4 विकेट, त्यसमा पनि ब्रेक थ्रु पनि तपाईँले दिनुभयो होइन, त्यो हिसाबले चाहिँ आफ्नो पर्फर्मेन्सबाट कतिको सेटिस्फाइड हुनुहुन्छ?
खुसी छु। मेन त जिताउनु, त्यो मेरो एउटा लक्ष्य चाहिँ जिताउनु छ टिमलाई। ह्याप्पी छु अहिले पर्फर्मेन्समा चाहिँ।
अहिले चाहिँ तपाईँ 11 विकेट सहित विकेट टेकरको शीर्ष स्थानमा हुनुहुन्छ होइन, सन्दीप 10 विकेट लिनुभएको छ। सो अहिलेसम्मको पर्फर्मेन्स वाइज चाहिँ आफ्नो प्रदर्शन चाहिँबाट कतिको सोचे जस्तै भएको छ छैन, के भइरहेछ?
सोचे जस्तै भएको छ। अब जुन मेरो रोल दिएछ मलाई टिमले त्यो हिसाबले मैले गर्दैछु, त्यसले गर्दा चाहिँ अब खुसी नै छु आफ्नो रोलमा।
आजको म्याचमा जस ब्राउन र क्रिस लिन आउट भइसकेपछि इशान पाण्डे र विनोद भण्डारीको त्यो 92 रनको साझेदारी जस्तो विदेशी खेलाडीहरूले नै खेलिरहेको अवस्थामा चाहिँ आज तपाईँहरूको चाहिँ नेपाली खेलाडी तपाईँले 4 विकेट लिनुभयो होइन, 92 रनको साझेदारी भयो, इशानको अर्धशतक भयो होइन, नेपाली खेलाडीहरूले नै पर्फर्म गर्न सक्छ भन्ने एउटा चाहिँ आज सेट भएको छ। सो यो पर्फर्मेन्सलाई, नेपाली खेलाडीहरूको पर्फर्मेन्स तपाईँहरूको टिमलाई चाहिँ कस्तो चाहिँ भइरहेछ त्यो बताइदिनुहोस् न।
हाम्रो चाहिँ टिमको माहौल एकदमै राम्रो छ। अनि मैले चाहिँ अब पहिल्यैदेखि भनिरहेको छु हाम्रो प्लेयरलाई कि हामीले चाहिँ अब ओभरसिज भन्दा नि हामीले नेपाली लोकल प्लेयर राम्रो गर्नु पऱ्यो, त्यसले गर्दा चाहिँ हामीले टुर्नामेन्ट जित्छौँ। अनि स्टिल त्यो राम्रो भइरहेको छ, हाम्रो जुन लोकल प्लेयरहरू छन् तिनीहरूले चाहिँ राम्रो खेलिरहेको छ।
अब प्लेअफमा पुगिसक्नु भएको छ होइन, अब के छ त टिमको प्लान? अब चाहिँ सिधै फाइनलै पुग्नको लागि पनि तपाईँहरूको चान्सेसहरू एकदम हाई छ, त्यो हिसाबले चाहिँ टिम अब कसरी अगाडि बढ्छ? प्रेसर त रिलिज भइसकेको छ त्यो हिसाबले।
हजुर, अब प्लान चाहिँ अब 4 दिन रेस्ट छ, अब अलि रिल्याक्स गर्ने प्लान छ फर्स्टमा त। त्यसपछि अब दुइटा राम्रो टिम छ, अब चितवन र हाम्रो विराटनगर जुन राम्रो टिम छ तिनीहरूसँग खेलिन्छ, अब स्टिल राम्रो खेल्नु छ भनेर।
जस ब्राउनको आज लास्ट म्याच हो यो सिजनको लागि।
स्योर छैन म, मेबी एउटा म्याच अरू खेल्छ होला।
हर्मितको चाहिँ।
तपाईँलाई यो माहौलमा यसरी चाहिँ सुदूरपश्चिमको टिमले पनि खेलिरहेको छ, तपाईँलाई यो माहौल चाहिँ कस्तो लागिरहेछ? यो पटकको भाइब्स चाहिँ कस्तो आइरहेछ? यो फ्लड लाइट यो सबै चिज भइरहेछ, यस्तै कस्तो छ?
भाइब्स चाहिँ एकदमै राम्रो छ, लाइटमा खेल्न पाइरहेको छौँ। यो त अब मेबी मलाई लाग्छ कि सबै नेपाली प्लेयरहरूको ड्रिमै थियो, अब त्यो ड्रिम पुरा भयो जुन हिसाबले यो लाइटमा छ अनि प्याराफिटदेखि लिएर भन्नु चाहिँ एकदमै खुसी छु यसमा खेल्दा चाहिँ।
लास्ट टाइम एउटा म्याचमा चुकेका थियौँ होइन, फाइनलमा पुगेका थियौँ। यो पटक चाहिँ त्यो जिङ्स तोडेर चाहिँ टाइटल जित्नको लागि चाहिँ कतिको तयार छ सुदूरपश्चिम?
तयार नै छ, एकदमै रेडी छ त्यसको लागि चाहिँ।
Thank you. बधाई छ दाइ।
Thank you.